र यो देशलाई अग्रगामी
त्यो मान्छे को हो त? त्यसो भए त्यो मान्छे को हो?
आयो त नेपाल लिबरल पार्टी। हेर्नुहोस्, हामी फन्डामेन्टल लिबरल भ्यालु बोकेर हिँडेका छौँ। लिबरल पार्टी काङ्ग्रेस, अब काङ्ग्रेस भइरहनु पर्दैन। काङ्ग्रेसमा जति मान्छेहरू लिबरल तपाईँ पोलिसी एडप्ट गर्ने त्यहाँ काङ्ग्रेसीहरू छन्, तिनीहरूको लागि प्लेटफर्म छ। कम्युनिस्ट पार्टीमा पनि केही मान्छेहरू लिबरल मान्छेहरू छन्, स्वच्छ छन्, भ्रष्टाचारमा गनाएका छैनन्, तिनीहरू लिबरल पार्टी जोइन गर्न सक्छन्। राप्रपाभित्र लिबरल मान्छेहरू छन्। म त भन्छु पञ्चायतकालमा जतिखेर राजा वीरेन्द्र हुनुहुन्थ्यो उहाँले लिबरल आइडियालाई इनपुट फरवार्ड गर्नुभएको हो र आइएमएफको लोन लिन उहाँ जानुभयो, पछि व्यवस्था परिवर्तन भएको हो। त्यसैले पञ्चहरू लिबरल धारले पञ्चहरूलाई नोक्सान गर्दैन, पूर्व पञ्चहरूलाई, राप्रपाका साथीहरूलाई, रासोपाका थुप्रै साथीहरू लिबरल भ्यालुजलाई समात्नुहुन्छ। उहाँहरू सबैको निम्ति हामीले एउटा प्लेटफर्म बनाएका छौँ, लिबरल भ्यालुको प्लेटफर्म, जसले सरकार ट्रान्सपेरेन्ट हुनुपर्छ भन्छ, सरकार एकाउन्टेबल हुनुपर्छ भन्छ, सरकारका गतिविधिहरू टाइमलाइन अनुसार हुनुपर्छ भन्छ, जसले न्यायको कुरो गर्छ, जसले रुल अफ ल, कानुनको विधिको शासन भन्छ। हाहा र होमा सरकार चलाउने होइन, तपाईँ घर आगो लगाउने, आतङ्क फैलाउने, यो अहिलेको 21औं शताब्दीको चरित्र हो र?